Likenepal.com, leading the global entertainment. नमस्कार, लाइकनेपाल.कमबाट प्रसारण हुने कार्यक्रम जीवन सङ्घर्ष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्न गइरहेछौँ अहिलेको चर्चा पाउन सफल गायिका सीमा सङ्ग्रौलाको बारेमा। सानैदेखि गीत गाउने रहर उनको, विभिन्न कार्यक्रमहरूमा गीत पनि गाउँदथिन्। घरबाट बाबु र आमाको प्रेरणाबाट उनले एउटा गायन क्षेत्रमा लाग्ने सपना बुनिन् र आज सफल गायिका बन्न पनि पुगिन्। उनको जीवन सङ्घर्षको बारेमा आउनुहोस् केही कुराकानीहरू जानौँ।
नमस्कार, म गायिका सीमा सङ्ग्रौला। मेरो घर चाहिँ एकदमै म्युजिकल सिटी भनौँ, म्युजिकको एउटा सिटी धरानमा भएको हो। त्यही भएर पनि म सिङ्गर भएँ होला। धेरैजना सिङ्गर्सहरू हुनुहुन्छ त्यहाँबाट, एकदमै राम्रो राम्रो सिङ्गर्सहरू हुनुहुन्छ। धरानमा जन्मिएको र स्कुलिङ पनि मैले धरानबाटै गरेको हो। मेरो घरमा हामी पाँचजना छौँ, मेरो भाइ एकजना, बहिनी, मम्मी ड्याडी अनि म सबैभन्दा जेठी हो म चाहिँ। अनि अब गायिका कसरी भएँ, अब कसरी अहिले सबैजनाले चिन्नुहुन्छ, के के त्यसमा के के फेजहरू आयो, कति कति स्ट्रगलहरू भयो भन्ने कुरा त अब बिस्तारै म सुनाउँदै जान्छु मेरो स्टोरीहरू। अझै बाँकी छ, भर्खरै इन्ट्री गरेको छु, त्यस्तो धेरै वर्ष पनि भइसकेको छैन म्युजिकमा। अब यो त सुरुवात जस्तो नै हो, तर पनि अब जति पनि बिताएँ म्युजिकमा त्यो कुराहरू सुनाउँछु। मेरो स्कुल पनि धरानबाटै भएको हो। अनि अब म्युजिकमा कसरी आएँ भन्नुपर्दाखेरि त अब बच्चादेखि नै गाउँथेँ म, स्कुल पढ्दादेखि नै। अनि टोल घर वरिपरि छिमेकीहरूकोमा पूजाहरू यस्तो भयो भने पनि मलाई भजनहरूको लागि पनि गाउन बोलाउनुहुन्थ्यो। अनि पिकनिकहरू जाँदाखेरि भयो, सबै हामी टोलको मान्छेहरू हामी सबैजना छिमेकीहरूसँग पिकनिकहरू जाँदाखेरि पनि त्यसरी ग्रुपमा जाँदाखेरि पनि मलाई नै गाउन लाउनुहुन्थ्यो टोलमा। अब जो सबै दाइ दिदीहरू भयो, मम्मीहरूले सबैले। अनि स्कुल पढ्दाखेरि पनि स्कुलमा अब फ्राइडे फ्राइडे चाहिँ एभ्री फ्राइडे इन्टरटेनमेन्ट क्लास हुन्थ्यो। त्यति बेला चाहिँ सीमाले गाउनै पर्छ, आज गाउनै पर्छ भनेर त्यसरी भन्नुहुन्थ्यो। सो स्कुलमा पनि गाइरहेको थिएँ, बच्चैदेखि गाइरहेको थिएँ, गुन गाउनु मन लाग्ने। अब म गाउने चाहिँ कसरी भएँ भन्दाखेरि चाहिँ मेरो बुवाबाट म प्रेरित भएको। बुवा चाहिँ एकदमै एकदमै राम्रो स्वर छ मेरो बुवाको, बुवाले नै गाउनुहुन्थ्यो। बुवाबाटै हो मैले कति सिकेको। तर बुवा चाहिँ अब त्यसरी अब फर्मली त्यसरी सिडिजहरू निकाल्नु भएको छैन, अब क्यासेटहरू बजारमा त्यसरी निकाल्नु, रेकर्ड गर्ने त्यस्तो अपर्च्युनिटी पाउनु भएन बुवाले चाहिँ। अब तर पनि बुवाको सपना मैले अब पुरा गर्दैछु भनौँ। अब एकदमै खतरा त्यस्तो एकदमै त हुन सकिएको छैन, तर बिस्तारै अब आफूले गर्दै आइरहेको छु आफ्नो साइडबाट। मेरो बुवाको सपना पुरा गर्नलाई भए पनि मलाई मन लाग्ने पहिलेदेखि म सिङ्गर बन्छु, सिङ्गर नै बन्छु भनेर मलाई त्यो एकदमै मनैबाट त्यस्तो हुन्थ्यो। अनि बुवाले सिकाउनुहुन्थ्यो गाउनलाई पनि, एकदमै बच्चामा पनि क्यासेटहरू यति सिरिजहरू किनेर ल्याइदिनुहुन्थ्यो। अनि यो सुन अनि यो गा भनेर भन्नुहुन्थ्यो। जस्तै सुक्मी दिदीको गीतहरू भयो, अनि तारादेवी उहाँहरूको, अरुणा लामाज्यूहरूको गीतहरू सुन्थेँ म, कुन्ती मोक्तानहरूको उहाँहरूको गीतहरू सुन्थेँ। अनि बिस्तारै सिक्दै सिक्दै अब घरमै त्यसरी एकाडेमिक नलेज त्यस्तो धेरै मैले लिएको छुइनँ। क्लास, फर्मल क्लास गएर अब त्यसरी डेली क्लास गरेर त्यसरी त मैले सिकेको छुइनँ, तर पनि अब घरमै अलिअलि सिक्ने, सेल्फ प्र्याक्टिस। अब आजकल त युट्युबहरू पनि हेर्छु, अब इन्टरनेटबाट पनि कति सिक्ने आइडियाहरू, अब टेक्नोलोजी एकदमै एडभान्स भइसकेको छ, सो सिक्नलाई त्यस्तो धेरै टेन्सन छैन भनौँ। अनि त्यसरी गाउँथेँ, गाउँदै गएँ। अनि स्कुलहरूमा अब कलेज भनौँ, फर्स्ट स्टेज प्रोग्राम चाहिँ मैले 11 पढ्दाखेरि गरेको थिएँ मैले। त्यो टाइममा धरानमा तिहारको टाइम थियो, त्यति बेला कल्याण चोक साँझ भन्ने थियो त्यति बेला। अनि त्यति बेला चाहिँ मैले सबिन राई, मेरो एकदम फेभरेट सिङ्गर हुनुहुन्छ धरानको, एकदमै पपुलर सिङ्गर, उहाँसँग चाहिँ स्टेज सेयर गर्ने मौका मैले पाएको थिएँ। त्यो टाइममा मेरो फर्स्ट टाइम स्टेज सो गरेको थिएँ मैले। त्यो मोमेन्ट चाहिँ मेरो लागि एकदमै स्पेसल थियो। त्यति बेला मैले जस त्यही कल्याण चोकको दाईहरूले चाहिँ प्रोग्राम अर्गनाइज गर्नुभएको थियो र अनि सीमा बहिनीलाई पनि गाउनु दिनुपर्छ यसपालि, उसको स्वर एकदमै राम्रो छ भनेर सबैजनाले त्यसरी भन्नुभएपछि मैले पनि गाउने मौका पाएको थिएँ। उहाँहरूसँग पनि स्टेज सेयर गरेर गाएँ। प्लस अनि बिस्तारै अब पूर्वाञ्चल आइडल भयो।
अनि पूर्वाञ्चल आइडलमा टप 10मा चाहिँ म जस आउट भएको थिएँ भनौँ, टप 10सम्म चाहिँ म सेलेक्ट भएको थिएँ, टप 10मा राउन्डसम्म पुगेको थिएँ। त्यसरी नै गाउँदै गएँ। पछि अनि ब्याचलर पढ्छु भनेर काठमाडौँ बस्नलाई आएँ। अब मम्मीहरूले म्युजिकमा भन्दा पनि मलाई चाहिँ नर्स पढाउँछु, नर्सिङ गरोस् मेरो छोरीले भन्ने चाहिँ एकदमै ठुलो इच्छा थियो। म चाहिँ तर स्कुल कलेज बङ्क गरेर हुन्छ कि कसरी हुन्छ कि कन्सर्ट हेर्नु जाने, एकदमै कन्सर्ट हेर्नलाई अनि त्यो म्युजिकल सोहरू हेर्नुको लागि चाहिँ म एकदमै डेस्परेट, म एकदमै एकदमै क्रेजी थिएँ म्युजिकप्रति। अनि नर्सिङ पनि गरिनँ मैले, त्यसपछि म्यानेजमेन्ट पढेँ, पढ्दा पनि अनि त्यसपछि काठमाडौँ आएँ, त्यसपछि ह्युमेनिटिज जोइन गरेँ ब्याचलरमा पनि। अनि त्यसपछि चाहिँ म्युजिकतिर अब म पनि अब एल्बम गर्नु पऱ्यो, अब आफ्नै गीत एउटा एल्बम भन्दा पनि एउटा आफ्नो गीत रेकर्ड गरेर हेर्नु पऱ्यो कस्तो हुँदो रहेछ भनेर। अब मलाई मेरो आफ्नो स्वरको गीत मैले सुन्न मन लाग्यो, मैले त्यसरी टेलिभिजनमा दिन्छु, अब यस्तो बज्ला, अब मेरो गीतले एवार्ड पाउला भनेर त सोचेको पनि थिइनँ। तर अब गर्दै लाँदाखेरि एउटा गीत रेकर्ड गर्छु भनेर एकजना एकदमै राम्रो सिङ्गर, मेरो एकदमै फेभरेट सिङ्गर प्लस मेरो दादा हुनुहुन्छ सनुप पौडेल, एकदमै राम्रो सिङ्गर हुनुहुन्छ। उहाँसँग मैले सल्लाह लिएँ, दादा मलाई गीत एकदमै गीत गाउनु मन छ, मलाई एउटा गीत रेकर्ड गर्नु मन छ भन्दाखेरि अनि दादाको एकदमै बेस्ट फ्रेन्ड कालीप्रसाद बास्कोटा दाई, अनि दाईसँग सीमा मेरो एकजना साथी छ, उसँग म एकचोटि तिमीलाई भेटाइदिन्छु, तिमी आफै कुरा गर, तिम्रो एकचोटि उसले स्वर भोकल उसले टेस्ट गर्छ, कस्तो खालको जनर तिमीलाई सुट गर्छ हेरेर त्यस पछाडि अनि कालीसँग तिमी एकचोटि भेट भनेर भेटाइदिनु भयो। त्यसपछि भेटेर अनि मलाई यस्तो जस गीतहरू इङ्ग्लिस, हिन्दी, नेपाली गीतहरू सबै गिटारमा एकछिन गाउन लाउनु भयो दाइले, काली दाइले। त्यसपछि गाएँ। अनि यो के नै रुनु छ र भन्ने गीत चाहिँ जुन चाहिँ it's FM awarded song पनि हो, त्यो गीत नै फर्स्टमा मलाई सुनाउनु भयो दाइले। त्यो गीत प्र्याक्टिस पनि गर्नु लाउनु भयो। अनि दाइ मलाई त्यो गीतको लिरिक्स पनि मन पर्यो, मलाई जस म्युजिक पनि मन पर्यो, जस हजुरले कम्पोज गर्नुभएको पनि एकदमै मन पर्यो, यसलाई रेकर्ड गरौँ न त एकचोटि, एउटा कस्तो हुँदो रहेछ भनेर भने। त्यो रेकर्ड गरिसकेपछि रेकर्ड पनि फर्स्टमा गर्नै सकिनँ, म एकदमै नर्भस भएँ। दुई तिनचोटि जानु पऱ्यो स्टुडियोमा। सुरुमा जाँदाखेरि अब म कहिले त्यसरी बाहिर त्यसरी ओपन स्टेजमा गाए पनि अब यसरी स्टुडियो भित्र गएर त्यसरी हेडफोन लाएर त्यसरी गाएको थिइनँ मैले। एकदमै नर्भस थिएँ म, एकदम मेरो बानी भनेको चाहिँ एकदम आत्तिने बानी छ, एकदमै नर्भस ज्यादा हुने बानी छ। सो भित्र गएर हेडफोन लाएर गाउनु खोज्छु, एकदम स्वरै ननिस्किने। काली दाइहरू उताबाट हेरिराख्नु भएको थियो, अब कस्तो छ के छ भनेर गाउन गाऊ भन्नुहुन्थ्यो। म चाहिँ गाउनै नसकेर आत्तिएर कस्तो नर्भस भएर त्यो दिन त फर्स्टमा त मैले गाउनै सकिनँ। त्यसपछि अर्को डे फेरि मैले डेट राखेँ स्टुडियोको, रेकर्डिङको लागि डेट राखेँ स्टुडियोमा, अनि डोरेमी स्टुडियोमा। अनि राखेपछि त्यसपछि अनि आएर फेरि नेक्स्ट टाइम आएर रिकर्डिङ गरेँ। रिकर्डिङ गरेपछि एउटा गीत रिकर्डिङ गरेर सुनेपछि त वाउ, यो मेरै स्वर हो, अब जस मेरै गीत हो, यो मैले गाएको हो भन्ने। अब त्यो त्यति बेला कति प्र्याक्टिस त गर्नु पऱ्यो। काली दाइले धेरै टेक्निकहरू सिकाउनु भयो, एकदमै गाइड गर्नुभएको थियो। काली दाइलाई एकदमै thank you so much भन्न चाहन्छु। उहाँहरूले काली दाइ, सनोप दाइले गर्दाखेरि नै म जे छु, जस म क्रेडिट उहाँलाई नै जान्छ भनेर भन्छु म, किनभने उहाँहरूकै सपोर्टले गर्दाखेरि अब मैले अरू गीत चुज गरेको भएदेखि I don't know त्यो गीत चल्थ्यो चल्दैन थियो। फर्स्टमै मलाई अब दर्शक श्रोताहरूले चिन्नुहुन्थ्यो चिन्नुहुन्थेन, तर मलाई त्यो मेरो फर्स्ट रेकर्डेड सङले नै अब जस दर्शक श्रोतामाझ मलाई सीमा सङ्गुर्ला भनेर चिनाएको थियो। सो त्यो चाहिँ म कहिले पनि बिर्सिन्न, thank you so much भन्न चाहन्छु। अनि त्यसपछि यो के नै रुनु छ र गीत हामीले रेकर्ड गऱ्यौँ फर्स्ट सङ। अनि म अलिकति तपाईँहरूलाई गाएर सुनाउँछु। के नै रुनु छ र सम्झेर छोडी जानेलाई, के नै भन्नु छ र नाता नै तोडी जानेलाई, जिउनु आफ्नै खुसीले यहाँ रम्नु आफ्नै चाह, भोलि अँध्यारो साथी कसलाई छ के थाहा। Thank you. यसमा चाहिँ के के अधिकारीले एक्ट गर्नुभएको थियो र अलिकति पार्ट चाहिँ मेरो पनि थियो। अनि यसलाई भूषण दाहालले डिरेक्सन गर्नुभएको थियो यो भिडियोलाई। यो गीत चाहिँ हिट्स एफएममा Best New Artist of the Year title award पनि पाएको थियो।
अनि हुन त एवार्ड मात्रै not everything, तर पनि यो गीत एकदमै राम्रो प्ले भएको थियो टेलिभिजनहरूमा पनि, रेडियोहरूमा, सबैतिर जस राम्रो चलेको गीत थियो त्यो टाइममा, आजभन्दा 5-6 वर्ष अगाडि। सो यसरी एउटा गीत रेकर्डिङ भयो। त्यसपछि अनि गर्दा गर्दै मलाई त एकदमै अर्को पनि रेकर्डिङ गरौँ न दाइ, अर्को गीत पनि मलाई सुनाउनुहोस् भनेर भने काली दाइलाई। सुन्दा सुन्दै दाइसँग मैले 7वटा गीत लिएर त्यसरी रेकर्ड गर्दै गर्दै गयौँ र एल्बमै गर्नलाई मलाई एकदम मन लाग्यो। यसमा 7वटै गीतमा लिरिक्स र म्युजिक चाहिँ कालीप्रसाद बास्कोटाको छ। यसलाई एरेन्ज गर्नुभएको छ, म्युजिक एरेन्ज चाहिँ गोपाल रसाइलीले। अनि स्टुडियो चाहिँ डोरेमी स्टुडियो हो, म प्रायः जसो त्यहाँनिर नै गरिरहेको हुन्छु रेकर्डिङ मेरो गीतहरू गर्दाखेरि। त्यसपछि त्यो एल्बमको कामहरू सकियो। त्यसपछि गएर भिडियोहरू भयो अनि बजारतिर चाहिँ युवा रेकर्डले डिस्ट्रिब्युट गरेको थियो मार्केटिङ। अनि त्यसरी नै अब गर्दै गएपछि त्यो गीत चल्यो। त्यसपछि फेरि मलाई अरू गीतहरू गर्ने भनेर नेक्स्ट टाइम अर्को एक वर्षपछि, ठ्याक्कै त्यसको एक वर्षपछि मैले जितेर मेरो मन भन्ने चाहिँ रवि थापाको लिरिक्समा अनि कल्याण सिंहको म्युजिकमा मैले डोरेमी स्टुडियोमै रेकर्डिङ गरेको थिएँ। गोपाल रसाइलीले नै त्यसलाई एरेन्ज गर्नुभएको थियो, म्युजिक एरेन्ज। त्यो गीत पनि एकदमै राम्रो प्ले भइरहेको थियो, एकदमै राम्रो बजिरहेको थियो। तर रिलिज गर्ने बित्तिकै चाहिँ मेरो अलिकति हेल्थमा प्रब्लम भएकोले गर्दाखेरि चाहिँ मैले प्रमोसन चाहिँ त्यति राम्रो गर्नु सकिनँ। त्यसमा चाहिँ अकेसा विष्टले भिडियो एक्ट गर्नुभएको थियो र प्रताप सिंहले चाहिँ भिडियो डिरेक्सन गर्नुभएको थियो। त्यो टाइममा मैले त्यो गीत एकदमै मेरो one of my favourite song भने पनि हुन्छ त्यो जितेर मेरो मन भन्ने। हुन त आफूले गाएको गीत सबै नै एकदमै प्यारो लाग्छ, त्यति नै मेहनत परेको हुन्छ सबै सबै सङ्ग्समा। तर पनि अब त्यो गीत मेरो लागि एउटा अर्को स्पेसल थियो। अब फर्स्ट एल्बम त मेरो लागि एकदमै मेमोरेबल छ, एकदमै स्पेसल, एभ्री सङ्ग्स मेरो लागि त्यति नै छ। तर पनि यो जितेर मेरो मन भन्ने गीत पनि मलाई त्यत्तिकै मन पर्थ्यो। तर त्यो गीतलाई मैले त्यति राम्रो प्रमोसन गर्नु नसकेकोले गर्दाखेरि चाहिँ अब त्यति राम्रो मार्केटमा त्यति दर्शकहरूले त्यति कसले गायो भनेर चाहिँ थाहा हुँदैन। टेलिभिजनहरूमा, रेडियोहरूमा बजेकोले गर्दा बरु यो सङ त सुनेको हो भनिराख्नु भएको हुन्छ यो गीत सुन्नेहरूले, तर सीमाले नै गाएको हो भन्ने कुरा चाहिँ कतिलाई थाहा रहेन रहेछ। मैले प्रोग्रामहरूमा, स्टेजहरूमा गाउँदाखेरि सुनिरहेको हुन्छु, यो गीत तपाईँको हो, मैले एकदमै हेरेको थिएँ टिभीमा, अब मैले सुनेको गीत हो भन्नुहुन्छ। यो गीत पनि म सानो पार्ट तपाईँहरूलाई सुनाउन चाहन्छु, जितेर मेरो मन भन्ने। दुई दिनको यो साथमा तिम्रो मिठो यादमा रम्ने बानी पर्यो, मायालु यो मेरो मन आफैलाई छोडेर तिमीतिर किन सर्यो, हिजोसम्म थियो अन्जान आज नजिक भयो झन् भयो झन्, जितेर मेरो मन, जितेर मेरो मन, जितेर मेरो मन। Thank you so much. यसरी नै यो गीत पनि रेकर्डिङ भयो। त्यस पछाडि मैले कलेक्सन एल्बममा न्यू बज्राचार्य दाईको सङ्गीतमा गाउने एउटा मैले मौका पाएँ। अनि दाइले मलाई विजयध्वज थापाको एल्बम थियो, लिरिक्स र एल्बम रहेको थियो उहाँको, त्यो एल्बममा मैले एउटा कलेक्सन हावा चल्यो भन्ने गीत पनि गाउने मौका पाएँ। स्ट्रगलको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई जस अरूलाई जति त्यति गाह्रो भएन मलाई। किन भन्छु भने मैले फर्स्टमै अब स्टुडियो पनि एकदमै राम्रो जेन्युन स्टुडियो, मलाई जस त्यहाँनिर भानु सरहरू हुनुभयो, सबैजना सबै स्टुडियोहरू राम्रो छ सबैतिर, आजकल त यताउता गइरहेको हुन्छु। तर पनि फर्स्टमा मलाई अब त्यहाँनिर स्टुडियोमा पुऱ्याइदिने पनि कोही हुनुहुन्थेन, अब जस थाहा थिएन म अरूतिर जाने यताउता। तर मैले सनुप पौडेल दादालाई भेटेपछि चाहिँ मैले न मलाई लिरिक्स म्युजिकको टेन्सन भयो, न स्टुडियोको लागि टेन्सन भयो। सो मलाई त्यसरी अब गीतमा भयो, अब गीत रेकर्डिङ गर्दाखेरि भयो, मार्केटिङदेखि लिएर भयो। मार्केटिङ गर्दाखेरि पनि फर्स्ट एल्बम मार्केटिङ गर्दा पनि युवा रेकर्ड हेमन्त राणा साथी हो, हेमन्त राणाले चाहिँ जस युवा रेकर्डबाट उसले भर्खरै लैजारे भन्ने एल्बम रिलिज गरेको थियो। अब त्यही टाइममा चाहिँ अनि मैले पनि त्यहीँबाट एकचोटि त्यहाँ गीत भनेर गएर त्यसरी भयो। सो त्यति साह्रो स्ट्रगलको कुरा गर्नु पर्दाखेरि मलाई त्यस्तो गाह्रो त्यस्तो चाहिँ परेन। अब लकी नै ठान्छु मलाई त्यो विषयमा। म जस्तो अरूले सुनिरहेको हुन्छु कति गाह्रो भयो, कतिले ठग्यो, कति कता जानु पर्यो, के के भयो भनिरहेको सुन्छु म। तर अब लकिली म चाहिँ अब त्यस्तो चाहिँ परेन, म त्यसरी फसिनँ, यताउता ठगिने ओर्नेमा पनि परिनँ। अब जस्तो सनुप पौडेल दादा उहाँले गर्दाखेरि चाहिँ अब काली दाई पनि एकदमै जेन्युन मान्छे हुनुहुन्छ, जो स्टुडियो पनि राम्रो, जो सबैतिर जसबाट सुरुदेखि नै स्टार्टिङ फेजदेखि नै त्यसरी नै चाहिँ कन्टिन्यू गर्दै यसरी आजसम्म आएँ। त्यो पछि मैले अनि त्यो जितेर मेरो मन भन्ने गीत भयो। त्यो पछि मैले अलिकति हेल्थ प्रब्लमले गर्दाखेरि 1-2 वर्ष ब्रेक भयो मेरो म्युजिकमा। त्यसपछि फेरि यो वैँसभित्र के छ म आफै छक्क पर्छु भन्ने गीत लिएर आएँ। यो पनि आनन्द अधिकारी दाईको लिरिक्स र शिखर सन्तोष दाईको म्युजिकमा रहेको गीत थियो। यो गीत पनि मैले यसलाई पनि मिलन चाम्स दाईले भिडियो डिरेक्सन गर्नुभएको थियो र अकेसा विष्ट नै खेलेको थियो। र यो गीत पनि रिलिज गरेँ। यो गीत रिलिज गरेपछि फेरि त्यसरी नै अलिकति ब्रेक राखेर मैले युवाना डान्स भन्ने अस्ति इमेज एवार्डमा पनि नोमिनेटेड सङ युवाना डान्स भन्ने चाहिँ हर्क्लिस बस्नेतको म्युजिक लिरिक्समा रहेको थियो। कृपा स्टुडियोमा चाहिँ मैले रेकर्डिङ गरेको थिएँ। आलमोडा राणा उप्रेतीको प्रोग्रामिङ रहेको थियो यसमा, यो म्युजिक प्रोग्रामिङ चाहिँ। सो त्यो गीत रिलिज गरेँ। त्यस पछाडि फेरि अलिकति ब्रेक गरेर अहिले उताउलो मोरोले ताल पारे भन्ने गीत रिलिज गरेर फेरि त्यत्तिकै मेरो जहिले त्यस्तै भइरहेको हुन्छ। रिलिज गऱ्यो अनि प्रमोसन गर्ने बेलामा के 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 केमा बिजी हुने, यताउता हुने, कहिले आउट अफ कन्ट्री हुनुपर्ने, कहिले कता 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 गर्दाखेरि राम्रोसँग टाइम दिनु नपाएर अब जस त्यस्तै हुँदो रहेछ अब। अनि यो गीत पनि ठ्याक्कै रिलिज गरेँ। रिलिज गरेपछि अलिकति घरमै फ्यामिलीसँगै अलिकति बिजी भएँ। सो मैले यसलाई पनि राम्रोसँग प्रमोसन गर्नै पाएको छैन। यसलाई पनि यसलाई चाहिँ विशाल पौडेलले लिरिक्स म्युजिक दिनुभएको छ अनि प्रोग्रामिङ चाहिँ उहाँले नै गर्नुभएको छ, म्युजिक प्रोग्रामिङ। यसलाई भिडियो चाहिँ प्रताप सिंह दाइले गर्नुभएको छ। मलाई जस अलिकति फ्युजन, अलिकति नेपाली टिपिकल वर्ड भएको गीत रहेको छ। यो चाहिँ उताउलो मोरोले ताल पार्यो बिना सिटीमै गाल पार्यो भन्ने यस्तो वर्डिङ भएको गीत छ। कति 2-3 महिना, 3 महिना भयो यो रिलिज गरेको पनि। तर राम्रोसँग मैले प्रमोसन गीत निकाल्छु, रिलिज गर्छु, रिलिज गरेपछि राम्रोसँग त्यसलाई प्रमोसन गर्ने नपाएकोले गर्दाखेरि अब बजारमा त्यति धेरै गीतहरू आइरहेछ। सो त्यस्तै त्यस्तै भएर के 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 भइरहेछ। पहिला त अब अलिकति आर्टिस्टहरू पनि अलिकति कमी नै, थोरै थोरै नै हुनुहुन्थ्यो अब त्यो 5-6 वर्ष अगाडिको टाइममा। अब गीतहरू पनि चाँडै अब क्लिक हुने, अब राम्रो गीत छ भने त्यसरी ओझलमा पर्नु नपर्ने त्यस्तो थियो। अब आजकल त गीतै एकदम धेरै टफ कम्पिटिसन, अब यति धेरै क्वान्टिटीमा गीत निस्किन्छ कि अब के भन्ने, अब त्यो मान्छेलाई पनि कुन हेरौँ कुन हेरौँ, अब राम्रो गीत छ भनेदेखि पनि ए सबै उस्तै गीत आयो होला, के हेर्ने नेपाली गीत त भन्ने खालको जस्तो हुने। अब राम्रो गीतहरू पनि कति त्यसरी जस प्ले हुनु पाइरहेको हुँदैन अब। सो त्यसरी नै अब चलिरहेछ मेरो म्युजिक करियर। अब गइरहेको छु, प्रोग्रामहरू गरिरहेको हुन्छु, स्टेज प्रोग्रामहरू। अब हजुरहरूको साथ माया मेरो गीतलाई, मेरो सङ्गीत, अब मेरो म्युजिक, मेरो गीतलाई भनौँ न, म्युजिक सङ्गीत लिरिक्स त अरूहरूले दिइराख्नु भएको छ मेरो गीतै भए पनि। सो यसरी साथ दिइराख्नु भएको छ। यसरी अब अहिलेसम्म जति साथ दिनुभयो मेरो गीतहरू, अब मेरो नाम सर्च गर्दाखेरि युट्युबमा, गुगलमा हजुरहरूले पाइहाल्नुहुन्छ, सर्च गरेर सुन्न सक्नुहुन्छ। भिडियोहरू सबै छ, गीतहरू भिडियोहरू सबै छ, हेर्न सुन्न सक्नुहुन्छ, फिडब्याक दिन सक्नुहुन्छ। राम्रो फिडब्याक मात्रै आउनुपर्छ भन्ने छैन, मनपर्छ, कस्तो लाग्छ, राम्रो सजेसन पनि दिन सक्नुहुन्छ, यस्तो टाइपको गाउनुहोस् अथवादेखि यो राम्रो छ, यो नराम्रो पार्ट हो भनेर नेगेटिभ पोजिटिभ सबै फिडब्याक दिन सक्नुहुन्छ। भर्खरै मैले बिहे गरेको छु, भर्खरै मेरो विवाह भएको छ। मेरो जति अब फ्यामिली भनिन्छ केटी मान्छेले विवाह गरेपछि माइतमा अब जस मम्मी ड्याडी, आफ्नो मम्मी ड्याडीको घरमा जस्तो इजी हुँदैन भन्ने त्यस्तो सुन्थेँ म पनि। तर त्यस्तो जस मलाई चाहिँ त्यस्तो परेको छैन। जस एकदमै हस्बेन्ड पनि एकदमै को पनि हबी एकदम गिटार बजाउने, अब जस म्युजिकमा एकदम बढी उसलाई पनि एकदम इन्ट्रेस्ट, उहाँलाई पनि इन्ट्रेस्ट भएकोले गर्दाखेरि चाहिँ हामी दुईजना गाउँदै गिटार बजाइसिन्छ उहाँले, म गाउँछु, त्यस्तो त्यस्तो गरेर पनि बस्छौँ घरमा कहिलेकाहीँ रमाइलोको लागि। जस फुल्ली सपोर्ट छ म्युजिकमा। अब कतिसम्म हिँड्ने, कति के गर्ने भन्ने कुरा त अब आफूले पनि विचार गर्नुपर्ने कुराहरू हुन्छ। कति कुराहरू अब फ्यामिली लाइफ चाहिँ नराम्रो हुने, अब विवाहपछि चाहिँ म्युजिक करियर बिग्रिने अथवादेखि फ्यामिली चाहिँ राम्रो नहुने भन्ने जस्तो पनि हुन्छ, सुनिन्छ। तर मलाई चाहिँ अब आफ्नो फ्यामिलीलाई पनि प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ। अब कतिसम्म जाने, कतिसम्म आफ्नो फ्यामिलीलाई टाइम दिने र म्युजिकलाई आफ्नो करियरलाई टाइम दिने भन्ने कुरा पनि आफूले ब्यालेन्स गर्नुपर्ने कुरा हो जस्तो लाग्छ। अब कुनै बेला जानु नपर्ने टाइममा अब आफ्नो फ्यामिलीलाई प्रायोरिटी दिनुपर्ने छ भने त्यहाँनिर अब आफू नजाने, अब आफ्नो म्युजिक म्युजिक मात्रै भनेर पनि फ्यामिलीलाई पनि त त्याग्नु मिल्दैन। अब तर अब जस्ट फ्यामिली मात्रै मेरो करियर चाहिँ सक्यो अब भन्ने पनि सोच्नु हुँदैन। सो मलाई सपोर्ट पनि छ। अब मलाई गीतहरू गरिराख्नु, कन्टिन्यू गर्नु नै भन्नुभएको छ। यता मम्मीहरूले पनि, सबैजनाले, मेरो हस्बेन्डले पनि एकदमै सपोर्टिभ हुनुहुन्छ। अनि अब फ्युचर प्लानिङ चाहिँ अब नयाँ म्युजिकहरू गर्दै जाने। अब मेरो फर्स्ट एल्बमको लुकाउन सक्दिनँ भन्ने एउटा गीत थियो, मलाई एकदमै मनपर्ने गीत थियो। त्यो गीतलाई चाहिँ मैले रिप्रोग्रामिङ गरेर त्यो गीतको प्रमोसन चाहिँ अब एल्बममा गीत हुन्छ, एउटा गीत चाहिँ चल्छ, त्यस पछाडि अरू चाहिँ सबै मरेर जाने हुन्छ। जहिले पनि प्रमोसन गरेको ट्र्याक चाहिँ चल्ने, त्यस पछाडि चाहिँ नबज्ने हुन्छ। त्यो लुकाउन सक्दिनँ दबाउन सक्दिनँ भन्ने गीत छ। त्यो गीतलाई चाहिँ शब्द सङ्गीत कालीप्रसाद बास्कोटा दाइले नै दिनुभएको छ। त्यो गीतलाई चाहिँ मैले फेरि रिप्रोग्रामिङ गरेर अलिकति नयाँ स्टाइलले गाएर त्यो गर्ने कि फेरि प्रमोसन गर्ने कि भनेर सोचिरहेको छु। तर अहिले नै तुरुन्तै आज भोलि नै भन्दा पनि एक दुई महिना लाग्न सक्छ। त्यसरी नै अब सोचिरहेको छु। म्युजिकलाई त म छोड्दै छोड्दिनँ। अब मेरो यो एकदमै प्यासन यो म्युजिक त म जहाँ जान्छु म्युजिक त्यहीँ हुन्छ। र अब म्युजिकमै मैले अब म्युजिकलाई नै प्रोफेसन बनाउने कि अब बिसाइड के गर्ने कि भन्ने कुराहरूमा चाहिँ अब मार्केट अब इजी पनि छ। अब सुन्दाखेरि सबै यताउता टुर्सहरू सबै कतिजना अब लाइक कहिलेकाहीँ त गीत सुन्दै नसुनेको गीतहरू सुनेकै हुँदैन, तर कति टुर्सहरू यताउता सुनिराखिएको हुन्छ। तर पनि त्यति साह्रो इजी पनि छैन। सोच्दाखेरि अब कतिजनाको हेर्दाखेरि इजी जस्तो लाग्छ, तर आफू त्यहाँभित्र उ गरेर बस्दाखेरि त्यति इजी जस्तो लाग्दैन। अब राम्रो हुँदै जाँदाखेरि त अब अभियसली सोजहरू टुर्सहरू पाएको राम्रो हुन्छ। तर अब मेरो ब्याड लक भने के भने मैले त्यति साह्रो टुर्सहरू पाइरहेको हुँदिनँ। जस गीत एकदम राम्रो छ भन्नुहुन्छ सबैजनाले, तर भोकल पनि राम्रो छ, लाइभ पनि एकदम राम्रो गाउँछ भनेर भन्नुहुन्छ कमेन्ट गर्दाखेरि प्रायः जस्तो सबैले, तर त्यति सोजहरू छैन। अब यसमा चाहिँ म अलिकति अनलकी नै छु भन्नु पऱ्यो। अब तर पनि केही छैन, अब म्युजिक भनेको त मेरो एउटा प्यासन पनि हो, मैले छोड्छु अब यो सोज पाइनँ, प्रोग्रामहरू पाइनँ, अब प्लेब्याकमा त्यति साह्रो गाएको छुइनँ भनेर अब लाइक यसलाई त्याग्ने भन्ने पनि सोचेको छुइनँ। यो त मेरो बच्चैदेखि मेरो इनबर्न, अब मलाई एकदमै ब्लडमै छ, मेरो बुवाले पनि गाउनुहुन्थ्यो र म छोड्दिनँ पनि, यो गाउनलाई म छोड्दिनँ, गाइ नै रहेको हुन्छ। तर बिसाइड अब यसले मात्रै चाहिँ हुन्छ जीवन धान्नलाई, अब सर्भाइभ हुनलाई अलिकति सजिलो चाहिँ हुँदैन। अब अरू केही साइडमा चाहिँ केही बिजनेस अब केही गर्ने कि भनेर चाहिँ मैले पनि सोचिरहेको छु। अब हेर्दै जाउँ अब के हुन्छ, अब प्लानिङ गरिरहेको छु। अब के भएछ भने फेरि हजुरहरूसँग फेरि अपडेट गर्ने नै छु, त्यस्तो नयाँ केही भएछ भने। हजुरहरूको साथ मायाले गर्दा नै त म यहाँ छु। यहाँ आएर अब लाइक नेपालले पनि मलाई बोलाउनु भयो र यहाँ आएर केही बोल्ने मौका दिनुभएको छ। केही थिएन त्यो because हजुरहरूको मायाले गर्दा, अब साथ सपोर्टले गर्दा नै त हो। अब लाइक नेपाल हेरेर बस्नुहुने सबैजना दर्शकहरूलाई चाहिँ म एकदमै thank you so much. अब हजुरहरू भनेको त हाम्रो लागि गड जस्तै हो, किनभने अब एकदम सुन्ने मान्छे पनि चाहिन्छ। अब यसरी फिडब्याक दिने, यति बिजी यति रस टाइममा पनि अब यसरी म्युजिक, नेपाली म्युजिकलाई सपोर्ट गरेर साथ दिएर सुनिदिनु भएर अब केही फिडब्याकहरू एउटा बिजी आवरमा पनि एउटा केही फेसबुक आजकल इजी छ, त्यहाँनिर केही फिडब्याकहरू आइरहेको हुन्छ, बिजी हुँदाखेरि पनि आइरहेको हुन्छ। सो एकदमै खुसी लाग्छ तपाईँहरूको यसरी नेपाली म्युजिकप्रतिको माया चाह। अब मेरो गीत पनि सुनिदिनु होला, हेरिदिनु होला भनेर एकदमै thank you so much भन्न चाहन्छु। अनि लाइक नेपाललाई पनि धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। Thank you.
गायिका बन्न ठूलो सङ्घर्ष गर्नु परेन, घर परिवारको सहयोगबाट नै उनी आज यो स्थानसम्म आइपुगिन् र निरन्तर यही क्षेत्रमा लाग्ने उनको एउटा अठोट पनि छ। यसै गरी फेरि हामी अर्को कलाकारको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com।
Like Nepal.com, leading the global entertainment.